नेपालमा कहिलेकाहीँ अचम्मै हुन्छ। के अचम्मै भयो थाहा पाउनु भयो त? रेडमी A5 को रेट बढ्यो एउटा भेरिएन्टमा 1500 रुपियाँ। यो 200-400 होइन, तपाईँले 11,000को फोनमा 1500 रुपियाँ बढी तिर्नुपर्छ अब आजदेखि। भनेको तपाईँले यो 11,000मा पाउनुहुन्थ्यो यो सेट, अब आजबाट यसको रेट बढेर 3/64को 12,500 भएको छ भने 4/128को 13,500 भएको छ। अब एउटा सेटमा 1500 भनेको एकदमै धेरै हो यो रेट। यो सबैभन्दा रेडमीको सस्तो फोन हो जुन चाहिँ 11,000 अनि 12,000मा थियो, 1,000 ग्याप थियो, 11 र 12 ग्याप त अहिले पनि 1,000 नै छ, तर दुईवटै सेटमा 1500-1500 रुपियाँ बढेको छ। यो 2 वर्ष वारेन्टी भएको रेडमी A5। यो सेट 32 मेगापिक्सलको ब्याक क्यामेरा, मेन क्यामेरा भएको, 5200 एमएचको ब्याट्री भएको फोन, प्लस सबैभन्दा महत्त्वपूर्ण कुरा 2 वर्ष वारेन्टी भएको फोन, 15 वाटको चार्जर आउने, जम्मा 11,000 र 12,000 थियो यसको रेट आजभन्दा पहिला, तर आजबाट यसको रेट बढेर 1500 रुपियाँ एउटामा, 11,000को फोन 12,500 अनि 12,000को फोन 13,500 भएको छ। अब यो आजबाट रेट बढेको छ। यदि तपाईँलाई चाहिन्छ भने नेपालको कुनै पनि ठाउँबाट क्यास अन डेलिभरी अर्डर गर्न सक्नुहुन्छ र यो फोन लिन सक्नुहुन्छ। हाम्रो पसल बुटवल भिजिट गरेर पनि यो फोन लिन सक्नुहुन्छ। हाम्रो पसल बुटवल सुखानगरमा रहेको छ, राजमार्ग चौडाहा र मिलन चोकको बिचमा कुमारी ब्याङ्क, त्यहाँबाट 200 मिटर पूर्व आउनुभयो भने स्टार मोबाइल सेन्टर बुटवल सुखानगरमा तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँलाई यसको रेट बढेको छ, के लाग्छ तपाईँलाई? यो रेट बढ्नुपर्ने रेट हो अथवा होइन? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।